हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई खुसीको कुरा लिएर आएको छु। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यदि हङकङ सरकारले केही अनाउन्स गर्यो भनेदेखि म तपाईँलाई अवश्य पनि बताउँछु भनेर भनेको थिएँ। र मैले हङकङ सरकारले के गर्दैछ म यस बारेमा तपाईँलाई डिटेल्समा बताउन चाहन्छु। श्रोता साथी दर्शक महानुभावहरूलाई यहाँ एउटा खुसीको कुरा सुनाउन चाहन्छु र विशेष गरी हङकङ सरकारले यहाँको आफ्ना स्थानीयवासीहरूलाई प्रति व्यक्ति 10,000 डलर दिने घोषणा गरेको छ र यो नेपालीहरूको लागि पनि खुसीको कुरा हो। र तपाईँहरूलाई एउटा छोटो समयमा एउटा मैले भिडियो तयार गर्दैछु तपाईँहरूलाई सजिलो होस् भनिकन। र हङकङ सरकारले 10,000 डलर प्रति व्यक्ति दिने भएको छ राहत स्वरूपमा। र यहाँहरूलाई जानकारी दिइहालौँ, डिएबी पार्टीले यसलाई ब्याकिङ गरेको थियो, सरकार समर्थक र प्रो बेजिङ समर्थकहरूले प्रति व्यक्ति 10,000 डलर दिने घोषणा गर्दै थियो र हङकङ सरकारको समर्थकले भनेको कारणले गर्दा पनि अर्थ सचिवले दिन बाध्य भए। र योभन्दा अगाडि पनि 2011 सालमा 6,000 प्रति व्यक्ति डोनाल्ड चाङको पालामा आएको थियो। गत साल 2018 सालमा पनि प्रति व्यक्ति 4,000 दिने घोषणा गरेको थियो र 2020मा पनि सरकारले 10,000 डलर प्रति व्यक्ति दिने भएको छ। र यो बारेमा तपाईँको ब्याङ्क एकाउन्ट छ कि छैन, के तपाईँ हङकङमा हुनुहुन्छ कि छैन, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। मैले एउटा यो लाइभ गर्ने कोसिस गरिरहेको थिएँ, म लाइभ रेकर्ड गर्दैछु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ यो सम्पूर्ण इन्फर्मेसनहरू तपाईँले फेरि पनि बुझ्नु भएन भने एकचोटि फेरि पनि ध्यान दिएर रिपिट गरेर पनि सुन्न सक्नुहुन्छ। सबै पर्मानेन्ट रेजिडेन्टहरूलाई 10,000 हङकङ डलर राहतको रूपमा दिन लागेको छ, दिँदैछ र आज भर्खरै यो अहिले घोषणा भएको छ।